यसको यो थिकनेस चेक गरेको मेजर चाहिँ होइन, अहिलेको चाहिँ तत्कालै थाहा भइहाल्ने हो। कोर कटिङ गरेर थिकनेस मेजर गर्ने, यो प्रिमिक्सको थिकनेस 20 mm हुनुपर्ने हो नर्म्सले, त्यो पुगेछ कि छैन भनेर त्यो चेक गर्ने हो अहिलेसम्म।
त्यही त भनेको त मैले 1000 भन्दा पनि बढी क्या, भनेर पनि साध्य छैन क्या। बालेन त बालेन is king क्या, एकदमै बेस्ट। मलाई मात्रै होइन, मेरो घर परिवार, मेरो छोराछोरी बाहिर छन् है, अमेरिका अस्ट्रेलिया छन्, उनीहरूले पनि बालेनलाई नै सेल्युट गर्छन्। एकदमै बालेन जस्तै हुनुपर्छ। मम्मी म पढेर आउँछु अनिखेरि म पनि राजनीति गर्छु रे, बालेन सर जस्तै काम गर्छु भन्छन् क्या, हो त्यसो भन्छन्।
बालेन जसरी बेला युवाहरूको आशाको दियो ढुकढुकी।
एकदम आशाको दियो नै बालेन क्या। होइन, रवि सरको पनि आश त गरेका थिए तर उहाँले सक्नु भएन क्या।
दर्शकबिन, यो दृश्य हेर्नुहोस् त। यति बेला काठमाडौँ महानगरपालिकाले फेरि अर्को गजबको काम गरिरहेको छ। काठमाडौँ महानगर क्षेत्रभित्र भएका सडक विस्तारदेखि सडक कालोपत्रे भएका ठाउँहरूमा यति बेला काठमाडौँ महानगरपालिकाले इन्जिनियर सहित कालोपत्रेको ल्याब टेस्ट गरिरहेको छ। सडक पिच त भयो, हेर्दा झट्ट राम्रो त देखियो, तर यो क्वालिटीको छ कि छैन त? ठेकेदारले मापदण्ड अनुसार गरेका छन् कि छैनन् त? हो, यही कुरालाई मध्यनजर गर्दै काठमाडौँ महानगरले यसरी अनुगमन गरिरहेको छ। स्थानीय जनप्रतिनिधि, इन्जिनियर सहित यति बेला सडक विस्तार कालोपत्रे भइरहेको ठाउँमा यो पिच कालोपत्रेलाई यसरी ल्याब टेस्ट गरिरहेको छ। यहाँ देख्न सक्छौँ, प्रत्यक्ष रूपमा हामीले यहाँ दृश्यमा देखाइरहेका छौँ। के हो त यहाँ पिच पनि भइरहेछ तपाईँकै क्षेत्रमा, अनि के गर्न आउँदै हुनुहुन्छ?
हजुर। अनि अहिले यो भर्खरै पिच सक्यो, यो भर्खरै हिजो अस्ति यो सम्पन्न भयो। यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 10बाट टेन्डर गरेर टेन्डरबाट काम भएको यो। अनि त्यसपछि अहिले चाहिँ नि हामी चाहिँ यो ल्याब टेस्टहरू यसको क्वालिटी के छ कसो छ भनेर माथि केन्द्रबाट नै आइरहेछन्, हाम्रो इन्जिनियर पनि छन्, यसको कति छ क्वालिटी के छ भनेर हामीले यसको लागि चाहिँ खास जानकारीको लागि चाहिँ नि
जनताहरूले भन्ने गर्थे, सामाजिक सञ्जालमा निकै नै भाइरल र चर्चा पनि हुने गर्थ्यो, सडक पिच गरेकै 24 घन्टामा भत्कियो भनेर कतिपय ठाउँहरूमा हामीले देख्ने गरेका थियौँ सामाजिक सञ्जालमा। हो, यस्ता खालका समस्याहरू निकै ठाउँमा आएका छन्। ठेकेदारको लापरवाहीले आफ्नो स्वार्थको लागि कम बजेटमा काम सकेर धेरै कमाउने प्रलोभनमा परेर ठेकेदारहरूले यस्ता गतिविधिहरू धेरै ठाउँमा गरेका छन्। तर अब काठमाडौँ महानगरमा त्यसरी गर्न सक्दैनन्। देख्न सक्छौँ यति बेला काठमाडौँ महानगरमा यसरी सडकमा कालोपत्रे भइरहेको ठाउँमा ल्याब टेस्टै गरिरहेका छन्, त्यो पनि इन्जिनियर सहित स्थानीय जनप्रतिनिधि सहित यसरी निगरानी गरिरहेका छन् कि साँच्चीकै ठेकेदारले एक बोरा सिमेन्ट पनि ठग्न सक्दैन होला। यहाँ देख्न सक्छौँ यति बेला हामी प्रत्यक्ष रूपमा यो अनुगमन भइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
जनताहरूले माग गरेको योजनाको अब ठेक्का गएर अब काम सम्पन्न भएपछि उहाँ ठेकदारहरूले कस्तो काम गरे गरेनन्। अब फर्स्टमा चाहिँ यसको हामीले बेसको चाहिँ कोर कटिङ गरेर हेरिसकेका छौँ। अब चाहिँ माथिको जुन लेयर अब हामीले गऱ्यौँ त्यो चाहिँ 20 mm छ कि छैन भनेर अब माथिको चाहिँ चेक गर्न आएको।
यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्चा परिचर्चा यत्तिकै भएको त पक्कै पनि होइन होला। एकपछि अर्को गजबको काम जनताहरूको मन मस्तिष्कमा बसेर गरिरहेका छन्। यसरी गरिरहेका छन् कि साँच्चीकै ससाना कामहरूलाई पनि निकै नै निगरानी गरिरहेका छन्। अहिले यति बेला काठमाडौँ महानगरमा जताततै कामहरू भइरहेको छ, विकास निर्माणका कामहरू भइरहेका छन्, तर जहाँ काम भएका छन् त्यहाँ यसरी स्थानीय जनप्रतिनिधिसहित निगरानी पनि भइरहेको छ। यहाँ हेर्नुहोस् त, मनपरी गर्ने ठेकेदारलाई काठमाडौँ महानगरले कसरी कारवाही गर्छ, यो रिपोर्ट हेर्नुहोस्।
फेरि गर्न लाउँछौँ र उहाँहरूले अब हामीले त यो पछिको त प्रोसेस भुक्तानीको प्रोसेस हो, भुक्तानी चाहिँ रोकिन्छ।
ए हजुर, ए भनेपछि त्यसरी मनपरी गर्ने, जथाभावी गर्ने भनौँ न, आफ्नो फाइदाको लागि गर्ने ठेकेदारहरूको भुक्तानी नै रोकिन सक्छ।
हजुर, भुक्तानी हजुर, भुक्तानी नै रोकिन सक्छ। कुनै ठाउँमा पुगेको छैन भने उहाँहरूलाई चाहिँ अब फेरि गर्नुहुन्छ उहाँहरूले।
त्यो चाहिँ झिकेर लग्नुहुन्छ,
यो त्यो टेस्ट गर्ने अब यो कति छ भनेर हेर्नु, यहीँ हुन्छ, कति हुन्छ त्यो
भर्खरै यहीँ हुन्छ होइन? अब ठेकेदारहरूले लापरवाही गरेको पाइएमा कारवाही पनि गर्छ उसो भए महानगरले, होइन त?
अवश्य कारवाही नै हुन्छ। उहाँहरूको लाइसेन्स समेत जफत हुने,
भुक्तानी रोक्नेदेखि लिएर।
भुक्तानी रोक्नेदेखि लाइसेन्स समेत।
ल हेर्नुहोस्, यो झट्ट हेर्दाखेरि चाहिँ दर्शकबिन, स्थानीय जनताहरू निकै नै खुसी छन्। एकैछिन हामी स्थानीय जनताहरूसँग र जनप्रतिनिधिहरूसँग पनि जोडिनेछौँ। हामीसँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम विकल्प आचार्य, म इन्जिनियर 10 नम्बर वडाको।
यति बेला तपाईँहरू यहाँ धमाधम यो कालो पत्रे भएको ठाउँमा परीक्षण गरिरहनु भएको छ, के के गर्दै हुनुहुन्छ सर?
हजुर, यसको यो थिकनेस चेक गरेको मेजर चाहिँ होइन, अहिलेको चाहिँ तत्कालै थाहा भइहाल्ने हो। कोर कटिङ गरेर थिकनेस मेजर गर्ने, यो प्रिमिक्सको थिकनेस 20 mm हुनुपर्ने हो नर्म्सले, त्यो पुगेछ कि छैन भनेर त्यो चेक गर्ने हो। अहिलेसम्म पुगिरहेको छ सबैमा होइन। अनि त्यसपछिबाट यो थिकनेस चेक गरिसकेपछि यो कति कति डिस्टेन्समा चेक गरेको उनीहरूले मार्किङ गरेर लेखिरहेको छन्, त्यसलाई ल्याब टेस्ट गरेर त्यसमा हुनुपर्ने अरू कम्पोजिसन, मिनरल कम्पोजिसन, अलगात्राको मात्रा त्यो सबै पुग्छ कि पुग्दैन त्यो पनि टेस्ट गरेर लिएर आउँछ। त्यो चाहिँ ल्याब टेस्टबाट हुन्छ। थिकनेस त अब आँखाले हामीले देखिहालिन्छ त्यो नापेरै।
दाइ नमस्कार।
नमस्ते।
हामीसँग यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य सतीश तन्दुकार दाई हुनुहुन्छ। यहाँ केही गर्दै हुनुहुन्छ भन्ने सुनेका थियौँ, के हो खासमा बुझ्न आएका छौँ। दाई नमस्कार।
नमस्कार।
के हो दाई, यहाँ पिच पनि भइरहेको छ तपाईँकै क्षेत्रमा, अनि के गर्न आउँदै हुनुहुन्छ?
हजुर, अनि अहिले यो भर्खरै पिच सक्यो, यो भर्खरै हिजो अस्ति यो सम्पन्न भयो। यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 10बाट टेन्डर गरेर टेन्डरबाट काम भएको यो। अनि त्यसपछि अहिले चाहिँ नि हामी चाहिँ यो ल्याब टेस्टहरू यसको क्वालिटी के छ कसो छ भनेर माथि केन्द्रबाट नै आइरहेछन्, हाम्रो इन्जिनियर पनि छन्। यसको कति छ क्वालिटी के छ भनेर हामीले यसको लागि चाहिँ खास जानकारीको लागि चाहिँ यो बाटोमा आज आउँदैछ।
ए भर्खरै पिच गर्नुभएको छ।
भर्खरै भर्खरै यो हिजो अस्ति मात्र सकेको। अब यसको क्वालिटी के छ, क्वालिटी सही पुग्छ कि पुग्दैन भन्ने आज चाहिँ हाम्रो निरीक्षण भयो।
कस्तो थियो दाइ यो केही समय अगाडि यो बाटो चाहिँ?
यो त अब पुरै उ थियो नि, पुरै यो बिग्रेको। हुन त पहिला पिचे हो, त्यसपछि बिग्रेर यो एकदम धुलो हुने, यहाँको धेरै मान्छेको धेरै नै कम्प्लेन आयो, गुनासो धेरै आयो।
गुनासो धेरै आयो।
चाहिँ हामीले अब यसरी भएन भने हामीले चाहिँ टेन्डर मार्फत आएर वडाबाट टेन्डर गर्ने, टेन्डर गर्दाखेरि अलिकति प्रक्रियामा अलिक तलमाथि भएर अलिक ढिला पनि हुनु गयो यो काममा। अब यो टेन्डरमा लाँदाखेरि अलिकति एउटा त्रुटि भएको रहेछ। त्यसबाट यो बुद्धनगर तथागत मार्ग।
यो टोलको नाम चाहिँ के हो दाइ? ए हजुर हजुर, एकदमै पिच पनि एकदम नयाँ शैलीमा भएदेखि फरक तरिकाले जताततै गेटसम्मै टक्क गर्नुभएको छ।
हजुर, हामीले सबैको घर घरमा गेट गेटमै उहाँहरूको भावना अनुसारले सबै ठाउँमा हामीले उहाँहरूको भावना, उहाँहरूले जुन हामीलाई विश्वासले जुन हामीलाई यो वडामा पठायो, जुन कामको लागि हामीलाई जुन काम गर्न पठायो, त्यही उहाँहरूको भावना बुझेर हामीले चाहिँ नि वडा नम्बर 10 हामी परिवारै एकदमै सक्रिय रूपमा हामी लागिरहेछौँ।
बजेट पनि छुट्याउनु भयो, जसरी यो काम गर्ने हो कसैलाई जिम्मा दिनुभयो, तर कस्तो छ त यो काम, यो पिच कस्तो छ भनेर आज परीक्षण गर्न आउनुभयो।
हजुर, आज परीक्षण गर्दैछु।
को को आउँदै हुनुहुन्छ?
आज हुनुहुन्छ हाम्रो वडाको हाम्रो इन्जिनियर हुनुहुन्छ, अरू माथि केन्द्र अफिसबाट पनि आएछन्।
गरेर पनि सकिँदैन होइन। कतिचोटि भन्ने क्या, 10 जना मात्रै भए कति कायापलट हुन्थ्यो भनेर त्यसरी मिलेर सबैले गर्ने भए। हेर्नु त बालेन सर एउटा महानगरपालिकामा आएर यति काम गर्नुभयो। सङ्घमा जुन छन् नि हाम्रा नेताहरू, यी मन्त्रीहरूले पनि यसरी नै बालेनको देखासिको गरे त हुने नि है। यसरी गरेदेखि त कस्तो हुन्थ्यो होला क्या।
यति राम्रो स्वतन्त्र विचार राख्नुभयो, फेरि तपाईँलाई त पार्टीका कार्यकर्ता सदस्यहरूले त फेरि जो कठोर छन् नि उहाँहरूले त यो त वाइयादो झोले भन्छन् नि त।
बालेन के भएछ बालेन, म त कसैको झोले होइन, म हुन चाहिँ म मेरो पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो होइन, तर म जसले राम्रो काम गर्यो त्यसलाई सल्युट हान्ने हो होइन। मेरो देश बनाओस्, मेरो देशमा विकास गरोस्, हाम्रो सबै जनताहरूको मन जित्ने राम्रो काम गरोस्, सबैलाई सल्युट एकदम।
आगामी के बनाउने के सोचमा हुनुहुन्छ आगामी निर्वाचन अबको योजनाहरू?
अब आगामी सके, मैले सके त म त प्रधानमन्त्री बनाइदिन्थेँ नि बालेन सरलाई। त्यसपछि हेर्नुपर्छ नेपाल अनि पो स्विजरल्यान्ड त प्रचण्डले भाषण गरेर मात्र हुन्छ र स्विजरल्यान्ड हो। बालेन जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पायो भने बल्ल नेपाल चाहिँ स्विजरल्यान्ड हुन्छ। हामी सबैजनाले त्यही गर् साँच्चै बन्यो भने, प्रत्यक्ष चुनाव हुने हो भने, जनताबाट छानेर आउने हो भने बालेन सर त एक नम्बरमा हो, एकदमै फरक्कै पर्दैन, एकदम फरकै पर्दैन क्या। अब हेर्नु न, काठमाडौँ महानगरपालिकाको मेयर साहेब उहाँ त होइन, तर देशभरिकोले चिन्छन् के होइन भन्नु त, देशभरिको। मेरो माइती सिरा है, म मिर्चया जाँदाखेरि पनि बालेन जस्तै यता पनि भत्काउनु पर्ने, बालेनले जस्तै यता पनि काम गर्नुपर्ने भन्छन् क्या त्यहाँका मान्छेहरू। बालेनलाई बोलाउनु पर्ने अरे, बालेनको अधिकार हुँदैन नि यता भन्छु म।
कसैले त भत्काउनु मात्रै विकास होइन पनि भन्छन् फेरि।
केही पाउन त केही गुमाउनै पर्छ नि होइन र?
केही पाउनलाई केही गुमाउनै पर्छ नि। नभत्काए विकास कसरी हुन्छ त?
भत्काउने ठाउँमा भत्काउने होला नि होइन?
नभत्काउने ठाउँमा खोइ हाम्रो घरहरू भत्काउनु भएको छैन त, होइन? अनि सार्वजनिक जग्गा ओगटेर, सरकारको जग्गा ओगटेर घर बनाएर बस्ने अनि भत्कायो भन्ने पाइन्छ? पाइँदैन नि। त्यसो भए त उता खोलाको छेउछेउमा सबै खाली छ नि, म पनि घर बनाएर बस्छु नि, पाइन्छ? पाइन्छ भने म पनि बस्छु नि, होइन? हो नि, त्यही त।
काठमाडौँको आशा भरोसा मात्रै नभएर देशकै आशा भरोसा र
देशकै हो, देशकै एकदमै। प्रत्यक्ष चुनाव गरौँ न, प्रधानमन्त्रीको लागि प्रत्यक्ष चुनाव गरौँ, जनताबाट छानिएर एउटा व्यक्ति प्रधानमन्त्री बनाऊ, त्यसमा बालेन सरलाई उठाऊँ त। पहिलो एक नम्बरमा रवि सर पनि हो।
पहिलो फ्रन्ट लाइनमा तपाईँ पनि हुनुहुन्छ त्यहाँ सहयोग गर्नलाई, उहाँको लागि खट्नुहुन्छ।
ए एकदमै एकदमै त्यस्तो मान्छेलाई त म पछि पर्दै पर्दिनँ। मैले सकेसम्म म पार्टीको लागि नगरेर उहाँलाई गर्छु क्या, एकदमै हो त।
माथि देश हो नि त।
पार्टीभन्दा माथि देश हो, होइन? जसले राम्रो काम गर्छ पार्टीमा त गयो भने पार्टीको मान्छे गएको थियो भने काम हुँदैन थियो, किन हुन्थ्यो?
तपाईँले यति धेरै फेरि अब भन्नुभयो होइन, यथार्थ कुरा भन्नुभयो, तपाईँ पार्टीको केही त हुनुहुन्छ होला, तर केही कारवाही गर्ला नि फेरि।
मलाई पार्टीबाट निकालिदियो, कारबाही गऱ्यो भने म तयार छु। साँचो कुरा बोल्दाखेरि पो कारबाही हुन्छ भने होस्। नेताले आफ्नो के भन्छ, काङ्ग्रेसका नेता एमालेमा जाने, एमालेका नेता काङ्ग्रेसमा जाने, समाजवादीमा जाने, माओवादीमा जाने, स्वतन्त्रमा जाने। स्वर्णिम वाग्ले जस्तो मान्छे पद पाइन भनेर जाने उता स्वतन्त्रमा।
स्वतन्त्र विचार राख्न पाइयो नि,
हामी जस्तो मान्छे किन नबोल्ने सत्य कुरा?
स्वतन्त्र विचार होइन,
हामीले के पो पाएको छ? एकदम स्वतन्त्र, स्वतन्त्र विचार।
जनताहरू आत्तिएको अवस्था।
एकदमै जनताहरू आत्तिएको अवस्था छ, बेरोजगार छ देशमा, शिक्षा छैन, स्वास्थ्य छैन, केही छैन, सबै आत्तिएर हेर्नु त।
मेयर साहब 2 वर्ष भयो होला लगभग मेयर साहब भएको होइन, यो वर्षदेखि सरकारी स्कुलमा निकै चाप बढेको छ अरे।
अनि एकदमै चाप बढेको छ अरे, एकदम खुसीको खबर हो यो, होइन? यस्तै हो भने अब 2 वर्ष भयो होइन, अब 3 वर्षमा त कति चाप बढ्छ बढ्छ नि, हो त नि।
अन्तिममा छौँ, कसरी शुभकामना दिनुहुन्छ, कसरी सम्झिनुहुन्छ मेयर साहबलाई?
एकदमै हजुर। मेयर साहबलाई आगामी दिन एकदमै धेरै धेरै सफलता पाउनुहोस्, उहाँले सोचेको कामहरू सबै गर्न सक्नुहोस्। हामी जनताहरू सबै तपाईँको साथमा छौँ, हामी कहिल्यै तपाईँको नराम्रो सोच्दैनौँ। तपाईँले काम गर्दै जानुहोस्, हामी पछि पछि तपाईँलाई साथ दिनेछौँ। सबै जनता तपाईँका साथमा छन्, तपाईँ नडगमगाइकन आफ्नो कदमहरू चाल्नुहोस्, यही भन्न चाहन्छु। एकदम सफलताको शुभकामना।
जनताको हितको लागि पर्नु परे जस्तो अवस्था नि साथ दिनुहुन्छ।
एकदमै जनताको हितको लागि हामी जस्तो अवस्था आइपरे पनि हामी साथ दिन्छौँ।
यदि कुनै पार्टी कुनै ठुला दलबलले काम गर्न दिएनन् भने
भन्दैन पार्टी दल बलको हामीलाई केही मतलब छैन, राम्रो काम गर्ने मान्छेलाई हामी जहिले पनि साथ दिन्छौँ।
त्यस्तो अवस्था आएको खण्डमा उहाँलाई कुनै पनि अवस्थामा साथ दिन्छ।
एकदमै एकदमै बालेन सरलाई त हामी एकदमै साथ दिन्छौँ।
हस् त म्याम, एकदमै राम्रो जिज्ञासा राखिदिनु भयो, विशेष विशेष धन्यवाद।
हस्, धन्यवाद। एकदमै उहाँलाई धेरै धेरै धन्यवाद, ओडालाई पनि धेरै धेरै धन्यवाद। उहाँकै कारणले गर्दा ओडामा यहाँ काम भइरहेछ, उहाँले नै साथ दिनुभएको छ, त्यही भएर हस्, धन्यवाद। हस् हस्।